रसबरी बनाउँदैछु ब्रेडको। यसको चाहिँ छेउको सबै निकाल्नुपर्छ यसरी। यसलाई चाहिँ दुध आधी कप, तर यसलाई चाहिँ अलिअलि अलिअलि गर्दै मुछ्नुपर्छ यसलाई। मेरो चाहिँ त्यत्रोको यति मात्रै भयो, कतिजना 8वटा मात्रै भयो। मैले चाहिँ यहाँ 2 कप पानी लगाएँ, 2 कप भन्दा पनि 1 कप आधी। अनि त्यसपछि बास्नाको लागि सुकमेल, चिनी, अनि यसलाई अलिकति कागती निचोरेर कागती अनि हल्का एकछिन चलाइदिनुपर्छ। उम्ने अब हुन त आफ्नो आफ्नो तरिका बनाउने, म चाहिँ यसरी नै बनाउँछु है। यो चाहिँ रसबरी हाम्रो रेडी भयो रसबरीको लागि। यता मैले कराई बसाएँ। कराई चाहिँ जति सफा गर्दा पनि यस्तै हो। अनि तेल लगाएँ। तेल चाहिँ अब मजाले तातिनुपर्छ। मजाले तातेपछि अनि माथिबाट लगाइदिनुपर्छ। तेल तात्यो कि तातेन हेरौँ। ए तातिएछ ल। यसलाई निकालिदिने अनि यसलाई लगाइदिने एउटा एउटा गर्दै। हल्का चलाउने, हल्का हल्का हल्का। सानो ग्यास बनाउनुपर्छ, फेरि डढो भने डढ्छ। फेरि सानो सानोमा बिस्तारै चलाउँदै चलाउँदै